विद्यार्थी भाइ बहिनी, यो भिडियोमा हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अन्तर्गत इकाइ 6 मा रहेको विश्वको इतिहास पाठ अन्तर्गतको पाठ 4 को लोकतन्त्रको बारेमा कुरा गर्न गइरहेका छौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा लोकतन्त्रको उदय र विकासका साथसाथै नेपालमा प्रजातन्त्रको प्रादुर्भाव, त्यसपछि विभिन्न चरणहरू र लोकतन्त्रका आधारभूत सकारात्मक विशेषताको बारेमा चर्चा गर्यौं। अबको भिडियोमा हामी लोकतन्त्रका नकारात्मक पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि विषयका सकारात्मक र नकारात्मक दुवै प्रभावहरू हुन्छन्। हामीले आज लोकतन्त्रका केही दुर्बल पक्ष अथवा दोषहरूको बारेमा चर्चा गर्छौँ। पहिलो त लोकतन्त्रको दुर्बल पक्ष भनेको संसदमा कुनै पनि महत्त्वपूर्ण निर्णय अथवा कुनै पनि कुराको निर्णय गर्दा बहुमतद्वारा गरिने अथवा धेरै सङ्ख्या देखाएर निर्णय गरिने हुँदा अल्पमतमा परेका जनप्रतिनिधिहरूको भावनामा ठेस पुग्न सक्छ अथवा बहुमतको आधारमा आफूसँग धेरै सदस्य सङ्ख्या छ भन्ने आधारमा बारम्बार निर्णय गरिरहँदाखेरि जो अल्पसङ्ख्यामा छ अथवा थोरै सङ्ख्यामा छ ती जनप्रतिनिधिहरूका आवाजहरूलाई दबाउने, ती आवाजहरूको मूल्याङ्कन नगरिदिने अथवा ती आवाजहरूलाई निर्णय प्रक्रियाबाट हटाइदिने अथवा अल्पसङ्ख्यक जनप्रतिनिधिहरूका मागहरूलाई सम्बोधन नगरिदिने एउटा परिस्थिति संसदमा सिर्जना हुन सक्छ। त्यसैगरी अझ अर्को दोषको कुरा गर्ने हो भने दुई तिहाई बहुमतको निर्णयले संविधान संशोधन गर्न सक्ने व्यवस्था प्रायःजसो संविधानमा राखिएको हुन्छ। हाम्रो देशको संविधानलाई पनि दुई तिहाई बहुमतको निर्णयले संशोधन गर्न सक्ने प्रावधान राखिएको छ र दुई तिहाई कुनै पनि एउटा दल अथवा एउटा मोर्चाले प्राप्त गर्यो भने त्यसले दुई तिहाईको बलमा संविधानलाई आफू अनुकूल संशोधन गर्ने र आफू अनुकूलको शासन सञ्चालन गर्न सक्ने खतरा यो संसदीय व्यवस्था अथवा लोकतन्त्रमा रहन्छ। र त्यसले गर्दाखेरि के हुन्छ त भने कुनै पनि दल अथवा मोर्चाको दुई तिहाई आयो भने उसले लोकतान्त्रिक मूल्य मान्यतालाई नै नष्ट गर्ने गरी आफ्ना चाहिँ गतिविधिहरू अगाडि बढाउन सक्ने, आफ्ना निर्णयहरू गर्ने, त्यस किसिमका कानुनहरू ल्याउने, संविधान संशोधन गर्ने आदि कुराहरू गर्न सक्ने खतरा रहन्छ। यसलाई पनि लोकतन्त्रको दुर्लभ पक्ष मानिएको छ। त्यसैगरी लोकतान्त्रिक संसदमा धेरै राजनीतिक दलको प्रतिनिधित्व हुने हुँदा राष्ट्रका महत्त्वपूर्ण निर्णयहरू पनि विवादमा अल्झिन सक्छन्। एकातिर हामी कुनै पनि दलको दुई तिहाईको कल्पना गरेर त्यसले ल्याउने दुष्परिणामका कुरा गरिरहेका छौँ भने अर्कोतर्फ के हुन्छ भने निर्वाचित भएर आइसकेपछि संसदमा विभिन्न विचार बोकेका राजनीतिक दलका प्रतिनिधिहरू हुन्छन्। तिनीहरू एक आपसमा नमिल्ने अथवा एक अर्काका कुराहरूलाई अस्वीकार गर्ने, विरोध गरिरहने प्रवृत्ति बढी हुन्छ। यसले गर्दाखेरि के हुन्छ भने राष्ट्रका महत्त्वपूर्ण कुराहरूमा पनि निर्णयमा पुग्न नसक्ने, अल्झिने, कसै न कसैले प्रक्रियागत त्रुटि देखाइदिने, कसै कसैले असहयोग गर्ने त्यो प्रवृत्ति बढ्दै जाँदाखेरि के हुन्छ त भन्दा राष्ट्रलाई चाहिएको महत्त्वपूर्ण निर्णय गर्ने बेला पनि सबै जनप्रतिनिधिहरू एक हुन नसक्ने खतरा पनि यो लोकतन्त्रमा रहन्छ। त्यसैगरी लोकतन्त्रको राम्रो अभ्यास भइ नसकेको देशमा सत्ता पक्षको कामलाई चाहिँ प्रतिपक्षले विरोध गर्ने अथवा विरोध गर्नै पर्ने, प्रतिपक्षको धर्म के भन्दाखेरि सत्ता पक्षको विरोध गर्ने भन्ने एउटा मानसिकता तयार भएको हुन्छ, जहाँ लोकतन्त्रको राम्रो अभ्यास नभइसकेको अथवा लोकतन्त्रले पूर्ण रूपमा परिपक्वता हासिल नगरेको त्यस्ता देशहरूमा के हुन्छ भन्दाखेरि सत्ताले कुनै पनि निर्णय गर्यो भने त्यसको प्रतिपक्षले विरोध गर्नै पर्ने भावना भयो भने के हुन्छ त भन्दा राष्ट्रिय एकता जुन राष्ट्रको लागि एकीकृत भएर निर्णय गर्नुपर्ने हो त्यस्तोमा चाहिँ निर्णय हुन नसक्ने, यसले गर्दाखेरि राष्ट्रिय एकतामा कमजोरी हुन सक्छ। सत्ता पक्ष र प्रतिपक्ष एक अर्काका चाहिँ विरोधी हुन्, यिनीहरूले चाहिँ एक अर्काको विरोध गर्नै पर्छ भन्ने भावना विकसित हुन्छ। त्यो कस्तो बेला हुन्छ भने प्रायःजसो लोकतन्त्र परिपक्व नभएको, प्रजातन्त्र चाहिँ आयो अथवा लोकतन्त्र आयो तर त्यसको राम्रो अभ्यास गर्न सकिएन, त्यस्ता मुलुकहरूमा सत्ता पक्ष र प्रतिपक्ष हरेक कुराहरूमा चाहिँ विभाजित हुने खतरा रहन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय एकता कमजोर हुन्छ। त्यसैगरी अर्को यो लोकतान्त्रिक पद्धतिको एउटा चाहिँ कमजोरी के छ भने निर्वाचनमा कुनै एउटा दलले बहुमत प्राप्त गर्न नसकेको खण्डमा के हुन्छ त भन्दा बारम्बार सरकार गठन र विघटन भइरहने चाहिँ खतरा हुन्छ। कहिले कुनै दल मिलेर सरकार बनाएको छ अनि त्यो दलले बिचमा छोडेको छ, फेरि चाहिँ अविश्वासको प्रस्ताव ल्याएको छ, फेरि चाहिँ सरकार परिवर्तन गरेको छ, फेरि अर्को सरकार बनिएको छ, फेरि सरकारमा रहेका पार्टीहरूको बिचमा चाहिँ यो किसिमले चाहिँ विवाद सिर्जना भयो, एउटाले फेरि त्यसलाई चाहिँ विश्वासको मत चाहिँ फिर्ता लियो अथवा चाहिँ उसलाई चाहिँ सत्ताबाट हटाउनलाई चाहिँ अर्को मोर्चामा गएर चाहिँ अर्को मोर्चाबन्दी गर्यो। त्यसले गर्दाखेरि सरकार गठन र विघटनका खेलहरू भइरहने, जसले गर्दाखेरि अस्थिरता निम्तिने अथवा स्थिर सरकार बनाउन नसक्ने। नेपालकै समस्यामा एउटा प्रमुख समस्या यो पनि छ कि नेपालमा कुनै पनि सरकारहरू 5 वर्ष टिक्दैनन्। त्यस्तो प्रवृत्ति नेपालमा चाहिँ देखिया छ। लोकतन्त्रको कमजोरीको उदाहरणको रूपमा नेपाल अझ अहिले हामीले हेऱ्यौँ भने त योभन्दा अघिल्लो चाहिँ निर्वाचनमा एउटा पार्टीले झन्डै झन्डै दुई तिहाई ल्यायो, तर पनि बिचमा फेरि विभिन्न विवादहरू सिर्जना हुँदाखेरि अहिले चाहिँ मुलुकमा अल्पमतको सरकार सञ्चालन भइरहेको छ, जसले चाहिँ संसद विघटन गरेर नयाँ निर्वाचन घोषणा गरेको छ। यो परिस्थिति त्यो पनि 3.5 वर्षमै अथवा 5 वर्ष नहुँदै झन्डै झन्डै दुई तिहाईको सरकार समेत अहिले चाहिँ पार्टीहरू बिचमा चाहिँ बेमेल हुँदा, विवाद हुँदा, पार्टीहरू टुक्रिँदा त्यो अवस्थामा पुगेको छ। त्यसैले लोकतन्त्रको प्रजातन्त्रको दुर्बल पक्ष भनेकै अथवा चाहिँ कमजोरी भनेकै के हो त भन्दा विभिन्न दलहरू निर्वाचनमा जाने, कुनै पनि दलले बहुमत ल्याउन नसक्ने, त्यसले गर्दाखेरि विभिन्न दलहरूको बिचमा चाहिँ मोर्चाबन्दी हुने र त्यसले चाहिँ सरकारलाई चाहिँ सरकार फेरबदल भइरहने र यसले चाहिँ अस्थिरता निम्तिने एउटा चाहिँ सम्भावना बढी हुन्छ। त्यसै गरी अब अस्थिरताको कुरा गऱ्यौँ भने देशमा जब राजनीतिक स्थायित्व कायम हुन सक्दैन अथवा देशमा चाहिँ स्थिरता कायम हुँदैन, तब देशमा चाहिँ विभिन्न आन्दोलनहरू, नारा, जुलुस, बन्द, हडताल जस्ता चाहिँ कार्यक्रमहरू चलिरहन्छन्। हामीले पनि योभन्दा पहिले पनि भोगेको हो, अहिले पनि त्यस्ता गतिविधिहरू, राजनीतिक गतिविधिहरू भइरहेको हामीले चाहिँ देखिरहेका छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने व्रत, बन्द, हडताल, चक्काजाम आदि इत्यादि कुराहरूले गर्दाखेरि देशको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा चाहिँ नकारात्मक प्रभाव पर्छ। किनभने एउटा चाहिँ भरपर्दो दिगो बलियो सरकार निर्माण भएन भने यस्ता गतिविधिहरू निरन्तर बढिरहन्छन् र अस्थिरताले के हुन्छ त भन्दाखेरि सबै क्षेत्रमा चाहिँ नकारात्मक प्रभाव पर्छ। यो चाहिँ प्रजातन्त्रमा देखिने चाहिँ कमजोरी पक्षमा पनि यही हुन्छ। किनभने सरकार चाहिँ प्रजातान्त्रिक ढङ्गले चल्छ, त्यसलाई चाहिँ लोकतान्त्रिक विधि पद्धति संस्कार त्याग्ने उसलाई चाहिँ अधिकार संविधान, ऐन, कानुन र संस्कारले दिएको हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यदि सरकार स्थिर भएन भने, सरकारले स्थायित्व प्राप्त गरेन भने त्यसले चाहिँ विभिन्न चाहिँ झमेलाहरू सिर्जना हुन सक्छन्। त्यसै गरी अर्को चाहिँ यसको कमजोरीमा के छ भन्दा हामीले चाहिँ विकेन्द्रीकरणको कुरा गऱ्यौँ। विभिन्न तहमा चाहिँ अधिकार प्रत्यायोजित गरिएको छ। अझ हाम्रो देश जस्तो सङ्घीयता भएका मुलुकहरूमा त केन्द्र, प्रदेश, स्थानीय तह लगायतका विभिन्न चाहिँ तहहरू हुन्छन्, तिनीहरूका छुट्टा छुट्टै आफ्नै ढङ्गका चाहिँ निर्वाचनहरू हुन्छन्, आफै सरकार चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। यसरी राज्यमा विभिन्न चाहिँ उपराज्यहरू निर्माण हुँदा अथवा विभिन्न इकाइहरू निर्माण हुँदा तिनीहरूमा लाग्ने चाहिँ खर्च स्वाभाविकै रूपले बढ्न जान्छ र ठुलो राज्यको ठुलो धनराशि त्यस्ता चाहिँ प्रदेश तथा स्थानीय तहहरूका चाहिँ निर्वाचन, गठन, परिचालन आदि इत्यादि कुराहरूमा यो अलिकति महँगो पर्न जाने अथवा धनराशि बढी खर्च हुने सम्भावना पनि बढी हुन्छ। त्यसैले अब लोकतान्त्रिक शासन व्यवस्थामा केही कमजोरीहरू छन्। यद्यपि यो विश्वको उत्कृष्ट व्यवस्थाभित्र पर्छ। विश्वका धेरै मुलुकहरूले यो व्यवस्था चाहिँ अँगालेको पाइन्छ। यसका लागि धेरै लोकतान्त्रिक व्यवस्था ल्याउनका लागि धेरै ठुल्ठुला सङ्घर्षहरू भएका हामीले चाहिँ देख्न सक्छौँ, पढ्न सक्छौँ। यति हुँदाहुँदै पनि यसका केही कमजोरीहरू जसको बारेमा हामी अगाडि चर्चा गऱ्यौँ, ती कमजोरीहरू रहन्छन् र ती कमजोरीहरूलाई पन्छ्याउँदै हटाउँदै राजनीतिक स्थायित्वको बाटोमा अघि बढ्न सकियो, राजनीतिक स्थायित्व कायम गर्न सकियो भने फेरि लोकतान्त्रिक व्यवस्था जस्तो नागरिकको अधिकार सुसम्पन्न गर्ने अर्को व्यवस्था कोही हुनै सक्दैन। तसर्थ लोकतान्त्रिक शासन व्यवस्थाको संस्थाको विकास गर्ने अनि जनताको हक अधिकार र स्वतन्त्रतालाई चाहिँ संरक्षण गर्न सक्ने हो भने यो चाहिँ व्यवस्था उत्कृष्ट व्यवस्था मानिन्छ। त्यसैले हाम्रो मूल ध्येय के हुनुपर्छ त भन्दा लोकतान्त्रिक शासन व्यवस्थाको संस्थागत विकास, यसलाई दिगो परिपक्व हामीले बनाउन सक्यौँ भने यसका कमजोरीहरू क्रमशः क्रमशः हट्दै जान्छन्। हाम्रो अभियान त्यतातिर हुनुपर्दछ। अब लोकतान्त्रिक व्यवस्थाको संरक्षण अथवा लोकतन्त्र संरक्षणका विभिन्न चाहिँ उपायहरू के हुन् त भन्ने सन्दर्भमा हामी केही चर्चा गरौँ। 2007 सालमा निरङ्कुश राणा शासन अन्त्य भयो भनियो, हामीले त्यही पनि फेरि हामी लोकतन्त्रलाई चाहिँ स्थापित गर्न सकेनौँ। लोकतन्त्र 2017 सालमा फेरि प्रजातन्त्र मासियो खोसियो भन्ने कुरा हामीले चाहिँ गऱ्यौँ। त्यसै गरी 46 सालमा फेरि त्यो 17 सालमा लोकतन्त्र मासेको निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा फेरि आन्दोलन भयो 2046 सालमा र चाहिँ पञ्चायती व्यवस्था ढल्यो। पञ्चायती व्यवस्था ढलिसकेपछि पनि मुलुकमा एक खालले चाहिँ प्रजातन्त्र पुनर्स्थापित भइसकेपछि अब मुलुकले फड्को मार्छ, मुलुकमा चाहिँ लोकतान्त्रिक शासन पद्धतिले स्थायित्व पाउँछ भन्ने नागरिकको अनुमान विपरीत त्यहाँ पनि अस्थिरता कायम रह्यो। त्यहाँ पनि लोकतन्त्रका कमजोर पक्षहरू, सबल पक्षहरू ओझेल परे, कमजोर पक्षहरू हाबी भए र हाम्रो देशको लोकतन्त्रले 46 सालपछि जुन ढङ्गले संस्थागत विकास हुनुपर्थ्यो त्यो ढङ्गको विकास हुन सकेन। लोकतन्त्रका विकृतिहरू नै बढी सतहमा आए। लोकतान्त्रिक जुन मूल्य मान्यता संस्कारहरू ओझेल परे, विकृतिहरू चाहिँ अगाडि आए। यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ पनि हामीले लोकतन्त्रलाई संस्थागत गर्न सकेनौँ र फेरि त्यहीको परिणामस्वरूप 62-63मा फेरि अर्को चाहिँ आन्दोलन गर्नु पर्यो। त्यति बेला चाहिँ लोकतन्त्रका चाहिँ कमजोरीहरूको फाइदा उठाएर राजाले प्रत्यक्ष शासन लिए, देशमा चाहिँ माओवादी सशस्त्र विद्रोह सुरु भयो। यी यावत कुराहरूको विरुद्धमा फेरि 62-63मा चाहिँ राजाको नागरिकका अधिकार खोस्ने राजाको कदम विरुद्ध र मुलुकमा शान्तिको लागि एउटा चाहिँ आन्दोलन सुरु भयो र त्यो जनआन्दोलनले फेरि नागरिकलाई चाहिँ अधिकार सम्पन्न बनायो र मुलुकमा चाहिँ गणतन्त्र स्थापना भयो। यी यावत कुराहरू हाम्रो देशमा जति पनि भए तर के हो भने हामीले अझै पनि स्थायित्व प्राप्त गर्न सकेनौँ। यसरी बारम्बार एउटै उद्देश्यका लागि आन्दोलन भइरहनुलाई कदापि चाहिँ राम्रो मानिँदैन। हामी अहिले 7 सालदेखि अहिलेसम्म हामी के को लागि लडिरहेछौँ भने प्रजातन्त्रको लागि अथवा लोकतन्त्रको लागि, लोकतन्त्रलाई संस्थागत गर्नका लागि हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ। यसबाट के हुन्छ भन्दा हाम्रो देशमा लोकतन्त्रलाई हामीले अझै संस्थागत गर्न सकेका छैनौँ। त्यसैले नेपाली जनताको विभिन्न चरणमा भएका आन्दोलनहरूबाट प्राप्त लोकतान्त्रिक शासनको संस्थागत विकास हुन अहिले चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो र लोकतान्त्रिक शासनको संरक्षण गर्ने उपायलाई हामीले कसरी चाहिँ त्यो अवलम्बन गर्ने भन्ने सन्दर्भमा हामी केही बुँदाहरूमा छलफल गरौँ। अब लोकतन्त्रलाई संस्थागत गर्ने उपायमा एउटा चाहिँ प्रमुख के छ भने सत्तामा पुगेका राजनीतिक दलले आफ्नो चुनावी घोषणापत्र अनुसारका कार्यहरूलाई 5 वर्षभित्र पुरा गरेर देखाउनु। जस्तो निर्वाचनमा हरेक राजनीतिक दलले आफ्नो घोषणापत्र तयार गरेका हुन्छन्। घोषणापत्र भनेकै आगामी 5 वर्षभित्र मैले यो मुलुकमा यो यो काम गर्नेछु अथवा हाम्रो पार्टीले यो मुलुकमा यो यो काम गर्नेछ, हाम्रो सरकार बन्यो भने यो यो काम हुनेछ भनेर घोषणापत्र लेख्ने गरिन्छ। र विडम्बना के छ भने एउटा घोषणापत्र प्रस्तुत गर्ने, घोषणापत्रबाट निर्वाचन लड्ने, तर त्यो घोषणापत्र अनुसारका कामहरू नगर्ने र समय चाहिँ व्यतीत गर्ने। यसले गर्दाखेरि के हुन्छ त भन्दा घोषणा गरेर एउटा घोषणापत्र तयार गरेर जनतासँग भोट माग्ने तर त्यो अनुसारको चाहिँ काम नगर्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि लोकतान्त्रिक परिपाटीप्रति नै नागरिकहरूको विश्वास कायम हुन सकेको छैन। तसर्थ पहिलो काम भनेको सत्तामा पुगेका राजनीतिक दलले आफ्नो चुनावी घोषणापत्र अनुसारका कार्यहरू 5 वर्षभित्र पुरा गरेर देखाउने। त्यस्तै गरी प्रतिपक्षमा बसेका दलहरूले पनि सरकारले गरेका राम्रा कामहरूलाई समर्थन र सहयोग गर्नुपर्छ र गलत कामको मात्र विरोध गर्नुपर्छ। जस्तो सरकारमा जानुभन्दा पहिले निर्वाचन लड्दाखेरि प्रतिपक्षले पनि घोषणापत्र सार्वजनिक गरेको हुन्छ र त्यो घोषणापत्रका केही कुराहरू सरकारले कार्यान्वयन गर्न थाल्यो भने त्यो कार्यलाई यो त हाम्रो घोषणापत्र, हामीले त यो घोषणा गरेरै नागरिकसँग भोट माग्या हो, तसर्थ यसलाई सफल पार्नु हाम्रो दायित्व हो भन्ने सम्झेर सरकारका ती रचनात्मक कामहरूमा सहयोग गर्नुपर्छ। तर जहिले पनि सरकारका कार्यहरूको विरोध गर्ने, सरकारका काम कारबाहीलाई चाहिँ विरोध गरिरहने अथवा सरकारलाई असहयोग गर्ने प्रतिपक्ष भयो भने पनि लोकतन्त्र संस्थागत हुन सक्दैन। प्रतिपक्षले पनि त्यो संस्कार देखाउन सक्नुपर्छ कि राम्रा रचनात्मक कामहरूको समर्थन गर्ने र गलत कामहरूको मात्र विरोध गर्ने परिपाटी देखाउन सक्नुपर्छ। त्यस्तै गरी सरकारले कानुनको पालना गर्ने गराउने कार्यलाई कडाइका साथ लागू गर्नुपर्छ, किनभने राज्य सञ्चालन गर्नको लागि एउटा चाहिँ परिपक्व अथवा बलियो सरकार आवश्यक पर्छ। सरकारले नीति नियम अनुसार नीति नियमहरूलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा एउटा गतिलो अडान लिन सक्नुपर्छ। नीतिभन्दा विपरीत जानु पनि भएन, तर नीति कार्यान्वयन गर्ने सन्दर्भमा ऊ चाहिँ लचकता प्रस्तुत गर्यो भने के हुन्छ त भन्दा त्यसले चाहिँ दण्डहीनता कायम हुन्छ अथवा सरकारलाई चाहिँ सरकारसँग यदि चाहिँ त्यो पावर भएन अथवा सरकारले आफ्ना चाहिँ नीति नियमहरू कार्यान्वयन गर्ने सन्दर्भमा अडान प्रस्तुत गर्न सकेन भने सरकारलाई चाहिँ के गर्ने भन्दा सरकारलाई टेढ नछोड्ने भन्छ नि, सरकारलाई चाहिँ सरकारसँग चाहिँ नडराउने प्रवृत्ति भयो भने त्यसले चाहिँ दण्डहीनता ल्याउँछ। तसर्थ सरकारले चाहिँ कानुनको पालना गर्ने, नीतिहरू चाहिँ पालना गर्ने सन्दर्भमा आफूलाई चाहिँ कडाइका साथ प्रस्तुत गर्न सक्नुपर्छ, नत्र भने कानुनी राज्यको स्थापना हुँदैन र चाहिँ दण्डहीनतालाई अन्त्य गर्न सकिँदैन। त्यसै गरी अर्को चाहिँ सरकारी कार्यालय तथा योजनाहरूले चाहिँ गर्दै आएका कार्यलाई पारदर्शी एवं जनमुखी बनाउनुपर्छ। सरकारले काम त गरिरहेको हुनसक्छ, सरकारले काम गरिरहेको हुनसक्छ, राम्रो काम गरेको पनि हुनसक्छ, तर के गर्ने भन्दा त्यसलाई चाहिँ जनतालाई स्पष्ट ढङ्गले बुझाउन सकिएन भने पारदर्शी रूपमा, विशेष गरेर अझ आर्थिक कुराहरू आउँदाखेरि त्यसलाई प्रष्टसँग नागरिकलाई चाहिँ त्यो बुझाउन सकिएन भने नागरिकले त्यसमा चाहिँ शङ्का गर्ने ठाउँ रहन्छ र सरकारप्रति सरकारले राम्रो काम गर्दा गर्दै पनि सरकारप्रति चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ दिइयो भने के हुन्छ त भन्दा सरकारप्रति नागरिकको समर्थन रहँदैन। तसर्थ सरकारले कामहरू गर्दा जहिले पनि पारदर्शी ढङ्गले चाहिँ गर्नुपर्छ। यसले गर्दाखेरि नागरिकको सरकारप्रति विश्वास बढ्दै जान्छ र सरकारप्रति विश्वास बढ्दै जानु अथवा नागरिकको सरकारप्रति समर्थन बढ्दै जानु अन्ततः के हो भन्दा फेरि लोकतन्त्रप्रति नै नागरिकको चाहिँ विश्वास बढ्दै जानु र लोकतन्त्रले संस्थागत क्षमता अभिवृद्धि हुने चाहिँ बाटोमा अग्रसर हुनु भएको हुनाले सरकारले जहिले पनि पारदर्शी र जनमुखी ढङ्गले आफूले चाहिँ कामहरू गर्नुपर्छ र गरेका कामहरूलाई पनि पारदर्शी ढङ्गले नागरिक सामु प्रस्तुत गर्नुपर्छ। त्यस्तै गरी अहिले व्यवस्थाप्रतिका चाहिँ गुनासाहरूमा सबैभन्दा बढी के देखिन्छ त भन्दा भ्रष्टाचारको कुराहरू बढी देखिन्छ। नागरिक स्तरमा पनि हामी चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ बढी भ्रष्टाचार भयो भनेर व्यापक गुनासो हामीले चाहिँ सुन्छौँ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि नागरिकहरूको व्यवस्थाप्रति चाहिँ वितृष्णा कहाँनिरबाट फैलिन्छ भने त्यसै गरी जब नागरिकहरूले सरकारप्रति चाहिँ अविश्वास गर्न थाल्छन् अथवा नागरिकहरूलाई सरकार चाहिँ भ्रष्टाचारमा लिप्त भयो भन्ने एउटा चाहिँ आशंका पैदा हुन्छ, त्यसले गर्दाखेरि उनीहरूको के हुन्छ भने व्यवस्थाप्रति नै वितृष्णा हुन्छ। तसर्थ सरकारले के गर्नुपर्छ भने माथिल्लो तहदेखि तल्लो तहसम्म नै आर्थिक अनियमिततालाई चाहिँ नियन्त्रण गरी जनतालाई चाहिँ सुशासनको प्रत्याभूति दिनुपर्छ। त्यति भयो भने मात्रै नागरिकले सरकारप्रति विश्वास गर्छन् र व्यवस्थाप्रति विश्वास गर्छन्। यो भनेको एकदमै अनिवार्य चाहिँ शर्त हो। त्यस्तै गरी अब लोकतन्त्रप्रति नागरिकहरूको विश्वास बढाउन, नागरिकहरूको चाहिँ आकर्षण बढाउन अब देशमा कृषि, पर्यटन, पशुपालन घरेलु उद्योग सञ्चालन गरेर रोजगारीका अवसरहरू बढाउनुपर्छ। त्यसले गर्दाखेरि के भयो भने मान्छे रोजगारीमा लाग्यो भने उसले आफ्नो चाहिँ रोजगारी सिर्जना गर्यो, ऊ आफै कमाउने भयो, ऊ आफै चाहिँ आर्थिक गतिविधिमा ऊ चाहिँ संलग्न हुने भयो भने एकातिर उसले चाहिँ सरकारलाई धन्यवाद दिन्छ, व्यवस्थालाई धन्यवाद दिन्छ, ऊ सन्तुष्ट हुन्छ, एउटा फाइदा हुन्छ। अर्कोतिर के हुन्छ त भन्दा मान्छे बेरोजगार भयो भने उसले चाहिँ विभिन्न अराजनीतिक गतिविधिमा ऊ चाहिँ संलग्न हुन सक्छ र त्यसले गर्दाखेरि सरकारलाई फेरि त्यस्ता चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ नियन्त्रण गर्न अथवा ट्र्याकमा ल्याउन सरकारलाई चाहिँ समस्या पर्ने अथवा उनीहरू नै चाहिँ सरकारको विरोधी गतिविधिमा संलग्न हुने र चाहिँ व्यवस्थाप्रति चाहिँ वितृष्णा फैलाउने कुराहरूमा चाहिँ त्यो बेरोजगार जनशक्ति त्यतातिर लाग्ने हुनसक्छ। तसर्थ दुईवटा फाइदाको लागि देशमा चाहिँ कृषि, पर्यटन, पशुपालन, घरेलु उद्योग आदि माध्यमबाट रोजगारी सिर्जना गर्न सकियो भने त्यसले के गर्छ त भन्दा युवा शक्तिलाई देशको आर्थिक क्रियाकलापमा चाहिँ केन्द्रित गर्छ र चाहिँ अराजनीतिक गतिविधिबाट मुक्त गराउन सकिन्छ। त्यस्तै गरी शिक्षा र जनचेतनाको विस्तार गरी सामाजिक सुधारको कार्यलाई सशक्त बनाउनुपर्छ। अब हामी शिक्षा र जनचेतना यो कुराले एउटा चाहिँ राजनीतिक चेतना दिनुको आवश्यक छ, राजनीतिक शिक्षा दिनु आवश्यक छ, व्यवहारिक शिक्षा दिनु आवश्यक छ। मानिसलाई यदि चाहिँ शिक्षित बनाउन सकियो भने, चेतनशील बनाउन सकियो भने त्यसले के गर्छ भन्दा सरकारलाई सृजनात्मक काममा सहयोग गर्छ। ऊ चाहिँ यो देश मेरो हो, मैले केही गर्नुपर्छ, मैले यो गर्न सक्छु भन्ने भावना उसमा चाहिँ विकास भयो भने ऊ नै सरकारको अथवा व्यवस्थाको सहयोगीको रूपमा जान्छ। तसर्थ नागरिकहरूलाई शिक्षित र चाहिँ चेतनशील बनाउने कार्यमा सरकारको ध्यान जान सक्यो भने अन्ततः सरकार र व्यवस्थालाई नै त्यसले चाहिँ फाइदा पुग्छ। त्यतातिरका चाहिँ गतिविधिहरू सरकारले बढी सञ्चालन गर्न सक्नुपर्छ। त्यस्तै नागरिक समाज, मानवाधिकारवादी, सञ्चारकर्मी यी भनेका नागरिक सामान्य नागरिकभन्दा अलिकति चेतनशील बौद्धिक नागरिकको रूपमा गनिन्छन् र यी व्यक्तिहरूले नागरिकलाई सरकारको पक्षमा पनि उभ्याउन सक्छन्, सरकारको विपक्षमा पनि उभ्याउन सक्छन्। किनभने उनीहरूसँग अलिकति सूचना हुन्छ, उनीहरूसँग अलिकति चाहिँ प्रस्तुतिकरणको चाहिँ क्षमता हुन्छ, उनीहरू तथ्याङ्क विश्लेषण गर्न सक्ने क्षमता प्रस्तुत गर्न सक्छन्। यी उनीहरूको चाहिँ बौद्धिक गतिविधिले सामान्य नागरिक उनीहरूप्रति बढी विश्वास गर्छन् र त्यस्ता व्यक्तिहरूले सरकारलाई चाहिँ सही दिशा प्रदान गर्न सहयोग गर्यो भने अन्ततः त्यसले के गर्छ त भन्दा नागरिक र सरकारलाई जोड्ने काम यो नागरिक समुदाय अथवा चेतनशील नागरिक समुदाय, जसलाई हामी नागरिक समाज, मानवाधिकारवादी, सञ्चारकर्मी, यो सामान्य नागरिकभन्दा अलिकति माथिल्लो स्तरको नागरिकले पुलको काम गर्छ। सामान्य नागरिकलाई राज्यसँग अथवा सरकारसँग जोड्ने यो पुललाई हामीले मजबुत बनाउन सक्यौँ। यो पुलले चाहिँ सकारात्मक कुराहरूमा सहयोग गर्ने र नकारात्मक कुराहरूमा खबरदारी गर्ने एउटा परिपाटी हामीले निर्माण गर्न सक्यौँ। त्यो ढङ्गले सशक्त चेतनशील नागरिकको चाहिँ सङ्गठन निर्माण गर्न सक्यौँ भने यसले अन्ततः के हुन्छ त भन्दा व्यवस्था लोकतन्त्रलाई चाहिँ सुदृढ गराउन यसले चाहिँ मद्दत गर्न। त्यसै गरी अब हामी अघि पनि चर्चा गरिसक्यौँ, राजनीतिक दलहरू मूलभूत राष्ट्रियताको कुरामा पनि मिल्न नसक्दा राज्यमा चाहिँ समस्या आउँछ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सामाजिक एकता जस्ता राष्ट्रिय सरोकारका महत्त्वपूर्ण विषयमा राजनीतिक दलहरू एक हुनुपर्छ। राजनीतिक दलहरू यस्ता कुराहरूमा एक भएन भने राष्ट्रियता र चाहिँ व्यवस्था दुईटै चाहिँ कमजोर हुन जान्छ। हामीले उदाहरणको रूपमा लिँदाखेरि हाम्रो नेपाल सरकारले नयाँ नक्सा जारी गर्दाखेरि देशभरिका सबै शक्तिहरू एकीकृत भएर संविधान चाहिँ संशोधन गरे। किनभने त्यो चाहिँ नयाँ नेपालको चाहिँ नयाँ नक्सा, त्यसले चाहिँ नेपालको एउटा चाहिँ राष्ट्रिय स्वाभिमान बोकेको थियो। त्यसमा चाहिँ देशका सबै राजनीतिक दलहरू मात्र होइन, सबै राजनीतिक शक्तिहरू समेत एक भएर त्यो चाहिँ प्रस्तावलाई चाहिँ पास गर्न चाहिँ सरकारलाई सहयोग गरे। यसले गर्दाखेरि के भयो भने राष्ट्रियताको सवालमा एकीकृत जनमत निर्माण गर्ने काममा चाहिँ सहयोग पुग्छ र यसले राष्ट्रियता व्यवस्था दुईटैलाई चाहिँ यसले चाहिँ फाइदा पुग्छ। त्यसै गरी यातायात, सञ्चार, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा आदि आधारभूत आवश्यकताका कुराहरू जो छन् तिनलाई चाहिँ ती पूर्वाधारहरूलाई चाहिँ प्रत्येक नेपाली जनताको घर आँगनमा पुर्याउन सक्नुपर्छ। यसले गर्दाखेरि के हुन्छ त भन्दा नागरिकलाई सन्तुष्टि प्राप्त हुन्छ। नागरिक सरकारका गतिविधिबाट सन्तुष्ट भयो भने नागरिकको व्यवस्थाप्रति विश्वास बढ्छ। यो सरकारले यो काम ल्यायो अथवा यो सरकारले यो राम्रो गर्यो भनिरहँदाखेरि के हुन्छ त भन्दा यो व्यवस्थामा हामीलाई चाहिँ सरकारले सम्बोधन गर्यो भनेर अन्तत के हुन्छ त भन्दा व्यवस्थाप्रति मान्छेको विश्वास, नागरिकको विश्वास बढ्न जान्छ। त्यसैले सरकारले नागरिकलाई आधारभूत आवश्यकता, जो नागरिकको अहिलेको चाहिँ सबैभन्दा आवश्यकता छ, त्यो आवश्यकता सम्बोधन गर्ने ढङ्गले कार्यक्रमहरू लैजानुपर्छ। यसले गर्दाखेरि सरकार र व्यवस्था दुवैप्रति नागरिकको चाहिँ विश्वास बढ्न जान्छ। त्यसै गरी कुनै पनि विदेशी राष्ट्रसँग सन्धि सम्झौता गर्दा नेपाली जनताको चाहिँ शिर झुकाउने र राष्ट्रियतामा असर पुर्याउने कार्यमा चाहिँ हस्ताक्षर गर्नु हुँदैन। सरकारलाई नेपालको तर्फबाट विदेशी सामु गर्नुपर्ने सम्पूर्ण चाहिँ सन्धि सम्झौताहरूको चाहिँ अख्तियार प्राप्त हुन्छ। जो सरकारमा हुन्छ त्यसैले नै विदेशीसँग सम्झौता गर्ने हो। तर त्यो गर्ने बेला राष्ट्रिय हित अनुकूल हुनु पर्यो। राष्ट्र विरोधी कुराहरू छन् भने त्यसमा चाहिँ कुनै पनि खालको चाहिँ सम्झौता गर्नु भएन र नागरिकले शङ्का गर्ने, नागरिकले अविश्वास गर्ने अथवा जनताबाट पूर्ण रूपमा समर्थन प्राप्त नगर्दै त्यस्ता चाहिँ गतिविधिहरूमा चाहिँ हस्ताक्षर गरियो भने के हुन्छ त भन्दा सरकारलाई फाइदा होला, तर त्यसले हाम्रो चाहिँ राष्ट्रियता र व्यवस्थालाई कमजोर पुर्याउँछ। तसर्थ सरकारमा जोसुकै भए पनि राष्ट्रिय हितका कुराहरू गर्दा अथवा विदेशी राष्ट्रसँग गर्नुपर्ने सम्झौताको सन्दर्भमा जनतासँग व्यापक छलफल गरेर जनताबाट अनुमोदित भएर जनताका बीचमा त्यो कुराहरूलाई लगेर पास गर्न सकियो भने त्यसले राजनीतिक रूपमा के हुन्छ त भन्दा व्यवस्था र राष्ट्रियता दुवै कुराहरूमा नागरिकको चाहिँ एउटा चाहिँ समर्थन बढ्छ अथवा नागरिकको चाहिँ विश्वास बढ्छ। यदि हामीले नागरिकसँग कुनै पनि छलफल नगरेर नागरिकलाई आशंकामै राखेर, राम्रो काम भए पनि नागरिकलाई आशंकामै राखेर कुनै पनि सन्धि सम्झौताहरू हामीले गऱ्यौँ भने अन्ततः त्यसले के गर्दछ भने नागरिकको आशंकाले सरकार र व्यवस्था दुवैप्रति अविश्वास सिर्जना हुन्छ। त्यस्तै आफ्नो देशको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप हुन खोजेमा हुन नदिने र त्यसलाई चाहिँ आफूले रोक्ने र आफूले रोक्दा रोक्दै सँगसँगै के भने सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण राजनीतिक शक्तिहरूलाई चाहिँ एकताको सूत्रमा बाँधेर त्यसलाई चाहिँ परास्त गर्नुपर्छ। अथवा आफ्नो देशको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप हुन थाल्यो भने अब हाम्रो देशमा त चाहिँ के छ भन्दा अत्यधिक हाम्रो आन्तरिक मामिलामा अत्यधिक बाह्य हस्तक्षेप हुन्छ भनेर नागरिकहरूले चाहिँ बारम्बार चाहिँ गुनासो गरेको, बारम्बार असन्तुष्टि व्यक्त गरेको हामीले सुनिरहेका छौँ। त्यो बेलामा सबै राजनीतिक शक्तिहरू एकीकृत हुनु पर्यो र हाम्रो आन्तरिक मामिला हामीले आफै चाहिँ सुल्झाउँछौँ, त्यसमा हामी विदेशी शक्तिलाई हामी चाहिँ प्रवेश गर्न दिँदैनौँ अथवा हामीले विदेशी शक्तिको सहयोग लिँदैनौँ, हामी चाहिँ आफै हाम्रो समस्या सुल्झाउँछौँ भन्ने ढङ्गले त्यो विश्वास नागरिकलाई दिलाउन सक्यो भने मात्रै के हुन्छ त भन्दाखेरि नागरिकको सरकार, राज्य अथवा चाहिँ व्यवस्थाप्रति उनीहरूको चाहिँ विश्वास र समर्थन कायम रहन्छ। यदि हामी हाम्रो आन्तरिक मामिलामा बारम्बार वैदेशिक हस्तक्षेप सुरु हुन थाल्यो भने के हुन्छ त भन्दा नागरिकहरूलाई सरकारप्रति र अन्ततः व्यवस्थाप्रति एउटा चाहिँ वितृष्णा फैलिन्छ। यसले गर्दाखेरि हामी लोकतन्त्रलाई संस्थागत गर्न सक्दैनौँ। यस कुरामा सबैले चाहिँ ध्यान दिनु। यी त भए हामीले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्न गर्नुपर्ने विभिन्न कुराहरू सरकारले, राजनीतिक दलले अथवा राजनीतिक शक्तिले, चेतनशील समुदायले गर्नुपर्ने विभिन्न कुराहरूको बारेमा हामीले छलफल गऱ्यौँ। र अब हामी अन्त्यमा हाम्रो देशमा लोकतन्त्र प्राप्तिका लागि विभिन्न आन्दोलनहरू भए, मुख्यतया तीनवटा आन्दोलनलाई हामीले लोकतन्त्रको स्थापनाका महत्त्वपूर्ण आन्दोलनको रूपमा लिएका छौँ, जसलाई चाहिँ 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन र 2062-63को जनआन्दोलन, यी तीनवटा आन्दोलनलाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ। र यी तीनवटा आन्दोलनको बिचको चाहिँ भिन्नता अथवा ती आन्दोलन, तीनवटा आन्दोलनको फरकको बारेमा हामी अलिकति चर्चा गर्छौँ। 2007 सालको क्रान्ति, यो क्रान्ति चाहिँ राणा शासनको विरुद्धमा भएको थियो। जहानिया राणा शासनमा मुलुकको चाहिँ सम्पूर्ण बागडोर एउटा परिवारले, राणा परिवारले मात्रै लिएको थियो। त्यो राणा परिवारबाट नागरिकहरूलाई मुक्त गर्न अथवा स्वतन्त्रता ल्याउन, स्वतन्त्र नागरिकको चाहिँ शासन सत्ता स्थापित गर्नको लागि 2007 सालको क्रान्ति भयो भने 2046 सालको जनआन्दोलन फेरि 7 सालमा प्राप्त प्रजातन्त्र 2017 सालमा खोसिएको थियो। त्यो प्रजातन्त्र पुनर्प्राप्तिको लागि पञ्चायती व्यवस्थाको विरुद्ध अथवा पञ्चायती शासनको विरुद्धमा 2046 सालमा अर्को आन्दोलन भयो र त्यसले चाहिँ बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्यो अथवा प्रजातन्त्रको पुनर्स्थापना गर्यो। त्यो भनेको पञ्चायती व्यवस्था विरुद्ध प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएको आन्दोलन थियो। त्यसै गरी 62-63 सालको जनआन्दोलन पनि तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन, आफै शासन गर्ने भनेर जनताका प्रतिनिधिहरूले शासन गर्ने प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ निलम्बन गरेर आफूले नै शासन सञ्चालन गरेका थिए र त्यो राजाको प्रत्यक्ष शासन सञ्चालन गर्ने चाहिँ जुन कदम थियो त्यसको विरुद्धमा संसद पुनर्स्थापना को लागि एउटा चाहिँ आन्दोलन भयो र नागरिकलाई अधिकार फिर्ता लिने 62-63को आन्दोलन भयो र 62-63को आन्दोलनले राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनलाई अन्त्य गर्यो र 62-63को आन्दोलन कै निरन्तरता स्वरूप मुलुकमा चाहिँ गणतन्त्र आयो। तर यो आन्दोलन के थियो भने राजाको प्रत्यक्ष शासनलाई अन्त्य गरी जनताका प्रतिनिधिहरूद्वारा शासन गर्ने प्रणालीको पुनर्स्थापना गर्न 62-63को आन्दोलन चाहिँ भएको थियो। त्यसै गरी 2007 सालको क्रान्तिले नेपालको इतिहासमा पहिलो पटक प्रजातन्त्रको स्थापना गरायो। पहिलो पटक नेपालमा चाहिँ प्रजातन्त्र कहिले स्थापना भयो भन्दा 2007 सालको क्रान्तिले भयो र त्यसपछि 2046 सालको क्रान्तिले के गर्यो भने प्रजातन्त्रको पुनर्स्थापना गर्यो। किनभने प्रजातन्त्र 7 सालमा आएको प्रजातन्त्र 17 सालमा खोसियो र त्यसलाई 46 सालको आन्दोलनले पुनर्स्थापित गर्यो। त्यसै गरी 62-63को आन्दोलनले चाहिँ के गर्यो त भन्दा पुनर्स्थापित प्रजातन्त्रलाई पनि राजाको महत्वाकांक्षाले खोसेपछि त्यसको विरुद्धमा आन्दोलन भयो र त्यसले चाहिँ नागरिकको अधिकारलाई पुनर्बहाली मात्रै गरेन, लोकतान्त्रिक गणतन्त्रको स्थापना समेत 62-63को आन्दोलनबाट भयो। यद्यपि लोकतान्त्रिक गणतन्त्रको स्थापना संविधान सभाको चाहिँ पहिलो बैठकबाट भयो, तर त्यसको जग बनाउने काम कसले गर्यो त भन्दा 62-63को आन्दोलनले गर्यो। त्यसै गरी 2007 सालको क्रान्ति सफल भएपछि नेपाली जनताले इतिहासमै पहिलोपटक आफ्नो मौलिक हक अधिकारहरू र स्वतन्त्रता पहिलोपटक चाहिँ प्राप्त गरेका थिए भने 46 सालको जनआन्दोलनले 17 सालमा गुमेका आफ्ना मौलिक हक र अधिकारहरू पुनर्प्राप्ति गरेको थियो। 46 सालको जनआन्दोलन पुनर्प्राप्तिको लागि चाहिँ भएको थियो भने 62-63को आन्दोलनले के गर्यो त भन्दा राजाको हातमा रहेका सम्पूर्ण हक अधिकारहरू जनतामा फिर्ता भयो। यद्यपि 7 सालको क्रान्तिले पनि राजालाई केही न केही रूपमा बलियो गराएको थियो, 46 सालको आन्दोलनले पनि राजालाई केही न केही शक्ति दिएको थियो, तर 62-63को आन्दोलनले राजाका सम्पूर्ण शक्तिहरू जनतामा चाहिँ फिर्ता लिएर आयो। एक किसिमले राजालाई 62-63को आन्दोलनले राजालाई अधिकारविहीन बनायो र त्यसैको जगमा टेकेर संविधान सभाको पहिलो बैठकले त मुलुकबाट राजतन्त्र नै विस्थापित गर्यो। त्यसैले 7 सालको क्रान्तिले, 46 सालको आन्दोलनले राजालाई दिएका केही सीमित अधिकारहरू पनि 62-63को आन्दोलनले जनतामा चाहिँ फिर्ता गराइदियो। त्यसै गरी 2007 सालको क्रान्तिको नेतृत्व गर्ने प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस थियो भने 2046 सालको जनआन्दोलनको नेतृत्व गर्ने प्रमुख दल नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा अथवा कम्युनिस्ट घटकहरूको मोर्चा र नेपाली काङ्ग्रेसको संयुक्त आन्दोलनबाट 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसै गरी 62-63को आन्दोलनको नेतृत्वमा फेरि 7 दल र प्रत्यक्ष रूपमा 7 दल र त्यसमा सहयोगीको रूपमा माओवादी शक्ति जो त्यति बेलासम्म सशस्त्र आन्दोलनमै थियो त्यो शक्तिले पनि समर्थन गर्यो। किनभने 12 बुँदे सम्झौता भइसकेपछि 7 दल र माओवादीहरू संयुक्त आन्दोलन गर्न चाहिँ सहमति भए। त्यसको आधारमा 62-63को आन्दोलनमा नेतृत्वमा प्रत्यक्ष नेतृत्वमा 7 दल र सहयोगीको रूपमा नेकपा माओवादी भएर 62-63को आन्दोलन सफल भएको थियो। त्यसै गरी 2007 सालमा चाहिँ तत्कालीन राजा त्रिभुवनद्वारा 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा भएको थियो। आन्दोलन चाहिँ यद्यपि आन्दोलन कार्तिकको 29 गतेबाट सुरु भयो काठमाडौँमा, अरू विभिन्न क्षेत्रमा विभिन्न मितिमा चाहिँ सुरु भयो, तर समग्रमा 2007 साल फागुन 7 गते राजा त्रिभुवनले घोषणा गरिसकेपछि मुलुकमा चाहिँ प्रजातन्त्र आयो भनियो। तसर्थ 2007 साल फागुन 7 गते राजा त्रिभुवनद्वारा नेपालमा प्रजातन्त्रको चाहिँ घोषणा भयो भने नेपालमा प्रजातन्त्रको पुनर्स्थापना फेरि तत्कालीन राजा वीरेन्द्रद्वारा 2046 साल चैत्र 26 गते प्रजातन्त्र पुनर्स्थापनाको घोषणा भयो भने 2062-63 को आन्दोलनपछि 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले जनताका अधिकारहरू जनतालाई चाहिँ फिर्ता गरिएको भनेर चाहिँ घोषणा गरे र 2063 साल वैशाख 11 गते जनआन्दोलन 62-63को जनआन्दोलन सफल भयो। 2007 साल फागुन 7 गते 7 सालको आन्दोलन सफल भयो। 2046 साल चैत्र 26 गते 46 सालको आन्दोलन सफल भयो भने 2063 वैशाख 11 गते 62-63को आन्दोलन सफल भयो। यसरी हाम्रो मुलुकमा विभिन्न चरणमा भएका यी तीनवटा महत्त्वपूर्ण आन्दोलनका विशेषताहरूको बारेमा हामीले चर्चा। अब हामी अन्त्यमा आएका छौँ। हामीले लोकतन्त्र भन्ने विषयमा दुईवटा क्लासमा छलफल गरेर यसलाई चाहिँ पूर्णता दिएका छौँ। लोकतन्त्र भन्ने विषयमा हामीले लोकतन्त्रको उदय कसरी भयो, यसले विश्वमा चाहिँ कुन कुन देशहरूमा कसरी लोकतन्त्रको चाहिँ प्रादुर्भाव भयो, नेपालमा लोकतन्त्र प्राप्तिका आन्दोलनहरू कहिले कहिले भए, लोकतन्त्रलाई हामीले चाहिँ स्थायित्व प्रदान गर्नका लागि के कस्तो खालको चाहिँ चरित्रहरू राजनीतिक दलहरूले, राजनीतिक कर्मीहरूले, सरकारले प्रस्तुत गर्नुपर्छ आदि इत्यादि विषयको बारेमा हामीले यी दुईवटा क्लासमा छलफल गऱ्यौँ। म सहभागी सम्पूर्ण विद्यार्थीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।